दर्शक महानुभावहरू, हार्दिक नमस्कार। आज म यहाँहरू समक्ष नेपाली संस्कृति अनुसार हिन्दू नारीहरूको महान पर्व तिजको बारेमा सामान्य जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यहाँहरूले यो भिडियो मन पराइदिनु हुनेछ र यसबाट तिजको बारेमा केही जानकारी हासिल गर्न सक्नुहुनेछ, मैले विश्वास लिएको छु। साधारणतया हिन्दू संस्कृति अनुसार तिज पर्व श्रावण शुक्ल पक्षको तृतीया तिथिमा मनाइने पर्व हो। तिज पर्वले धार्मिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रमा विशेष महत्त्व राख्ने गर्दछ। तिज पर्वले धार्मिक महत्त्व अनुसार भगवान शिव र पार्वतीको मिलनको उत्सव सम्झेर तिज मनाउने गरिन्छ। तिज पर्वमा महिलाहरू व्रत बसी भगवान शिवको पूजा आराधना गरेर आफ्नो वैवाहिक जीवन सुखमय रहोस् भन्ने कामनाका साथ मनाउने गरिन्छ भने अविवाहित किशोरीहरूले भगवान शिव जस्तो वर पाऊँ भनेर व्रत बस्ने चलन रहेको छ। हिन्दू नारीहरू विशेष गरेर विवाहित महिलाहरू यही अवसरमा आफ्नो माइत गएर दिदीबहिनीहरू एक स्थानमा जम्मा भएर नाचगान गरी दुःख सुख साट्ने प्रचलन पनि रहेको छ, जसले सामूहिक एकता तथा पारिवारिक सम्बन्ध बलियो बनाउने विश्वास गरिएको छ। त्यस्तै गरी तिज पर्वकै अवसरमा महिलाहरूले विभिन्न गीतहरू प्रस्तुत गरी आफ्ना दुःख, वेदना, दर्द, पीडा, अधिकार, त्यस्तै गरेर आफूले पाएका जीवनमा भोगेका दुःख कष्टहरूलाई गीत मार्फत प्रस्तुत गर्ने प्रचलन रहेको छ। विशेष गरी रातो साडी अनि हरिया चुरापोते तथा मेहेन्दी लगाएर महिलाहरू सजिएर एक ठाउँमा जम्मा भएर आफ्ना दुःख, दर्द र पीडाहरू गीत मार्फत प्रस्तुत गर्ने चलन रहेको छ। यस दिन महिलाहरूले तिजको दिन महिलाहरूले निराहार व्रत बस्ने हुँदा तिजको अघिल्लो दिन दर खाने प्रचलन पनि रहेको छ। दर खाने प्रचलनमा विशेष गरी महिलाहरूले मिष्टान्न भोजनहरू खाने, दुध दहीबाट बनेका परिकारहरू खाने र रमाइलो गर्ने प्रचलन रहिआएको छ। तर विकृतिको रूपमा आजभोलि विभिन्न पार्टी प्यालेस तथा विभिन्न स्थानहरूमा गई तिज आउनुभन्दा अघि नै महिलाहरूले रमाइलो गर्ने प्रचलन पनि रहेको छ र यसलाई हामी कुरीतिको रूपमा पनि लिन सकिन्छ। यसले समाजमा राम्रो सन्देश पनि दिएको छैन। हामी बुझ्छौँ, समग्रमा भन्नुपर्दा तिज केवल एउटा धार्मिक परम्परा मात्र नभइकन नारीहरूको अधिकार, सामाजिक चेतना, पारिवारिक एकता, त्यस्तै गरेर संस्कृतिको जगेर्ना गर्ने पर्वको रूपमा पनि लिने गरिन्छ। चेली र माइती बीचको सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा पनि तिज पर्वलाई लिने गरिन्छ।